धेरै मान्छे खुसी छ त सिक्किम र दार्जिलिङ एकीकरण हुँदाखेरि। बेसी धेरैहरूले ठग्नु भयो भने नि प्रकृतिले पनि ठग्छ, याद राख्नुहोस्।
तपाईँहरूले धेरै मान्छे खुसी छ।
आज जसरी टिस्टा र रङ्गित छटपटेर आज कुद्दैछ नि,
चारजना।
सिक्किमको हाम्रै मित्रहरूले सिक्किम दार्जिलिङ एकीकरण हुँदाखेरि सिक्किम आमा रिसाउँछ भनेर आज फेसबुकमा निकै ठुलो ढोल पिट्नु हुँदै थियो उहाँहरूले। तर म यहाँबाट भन्न चाहन्छु, जब हाम्रो देश थियो, जब हाम्रो देश हुँदाखेरि हामी भारतको 22औं अङ्ग हुँदाखेरि रमाउनेहरूको चाहिँ आज सिक्किममा को चाहिँ रिसाएछ, यहाँबाट भन्न चाहन्छु, हजुरहरूलाई प्रश्न गर्न चाहन्छु। आज सिक्किम दार्जिलिङ मर्जर विषयमा मैले सत्य र तथ्य कुराहरू राख्दाखेरि 30% सिक्किमेली 30% व्यक्तित्वहरूको धेरै उहाँलाई डाइजेस्ट नभएको मैले अनुभव गरेको छु। आज उहाँहरूले फेसबुकमा धेरै ढोल पिट्नु हुँदै थियो, सिक्किम मान्छे छ भनेर चाहिँ नोएल शर्माले जुन चाहिँ वक्तव्य मिडियालाई अथवा स्टेटमेन्ट दिएको छ त्यो चाहिँ विड्रो गर्नुपर्छ भनेर निकै जोर तोरले उफ्री उफ्री उहाँहरूले कराउनु हुँदै थियो। यहाँबाट भन्न चाहन्छु, नोएल शर्मा मात्रै यस्तो व्यक्ति हो कहिले पनि सर्पले जस्तो काँचुली फेर्दैन। नोएल शर्मा भन्ने व्यक्ति आफ्नो वचनमा अडिट रहने व्यक्ति हो, कहिले पनि घरि यता घरि उता गर्ने व्यक्ति होइन, वचनमा अडिट रहने व्यक्ति हो। यहाँबाट भन्न चाहन्छु, यदि सिक्किम र दार्जिलिङको मर्जर बारेमा कसैले पनि यदि विरोध गर्छ भने उनीहरू चाहिँ भारत विरोधी यहाँबाट भन्न चाहन्छु। हामीले हाम्रो देश हुँदाहुँदै हामी भारतको 22औं राज्य भयौँ, हामी भारतको एउटा अभिन्न अङ्ग भयौँ। आज हाम्रो देश गुमाएर आज हामीले पाएको 371 एफको पनि म घोर विरोध गर्न चाहन्छु म, किनभने हामीले भारतमा हामी जन्मेपछि हामी एउटा भारतीय नागरिक हौँ, हामी 22औं राज्यको एउटा अभिन्न अङ्ग हौँ। आज हामीले देश गुमाएर पाएको 371 एफलाई पूर्ण रूपले सिक्किम र अनि दार्जिलिङमा लागू हुनुपर्छ। यदि लागू भएन भने, यदि सिक्किममा राजनीति रोटी सेक्ने व्यक्तिहरूले जुन 15 तारिकभन्दा अगाडि 30% व्यक्ति जनताहरू रोडमा निस्केर यदि सिक्किम र दार्जिलिङको विरोध गर्नु सकेन भने 15 तारिक, जुन 15 तारिक म सिक्किम र दार्जिलिङको एकीकरण विषयमा म घोषणा गर्नेछु। म त्यस दिन सिक्किम र दार्जिलिङ एकीकरण भयो भनेर म संवैधानिक तौरले घोषणा गर्नेछु। यसैले गर्दाखेरि सम्पूर्ण सिक्किम दार्जिलिङका जनता जनधनलाई यहाँबाट भन्न चाहन्छु, त्यस दिन तपाईहरूको उपस्थिति अनिवार्य तपाईँहरू हुनुपर्ने त्यो ऐतिहासिक दिनमा तपाईँहरू आउनुहोस्। आज मैले सिक्किमको भूभाग दार्जिलिङको हाम्रो एउटा भूमि हो भन्दाखेरि दुई चारजना सिक्किममा राजनीति रोटी सेक्ने अथवा राजनीति स्टोन गर्ने व्यक्तिहरूको के आपत्ति पर्यो? आज नोएल शर्माले कुन चाहिँ गलत काम गरेको छ? नोएल शर्माले आज कुन चाहिँ गलत कुरा गरेको छ? आज सत्य र तथ्यमा आधारित भएको कुराहरूलाई नोएल शर्माले आवाज उठाउँदैछ। हाम्रो देशबाट राज्य आउँदा चाहिँ यहाँनिर रमाउँदाखेरि चाहिँ कुन चाहिँ बाउ र कुन चाहिँ आमा चाहिँ रुएछ? यथार्थ कुरा गर्नुहोस्, सत्य कुरा गर्नुहोस्। आज सिक्किम र दार्जिलिङ एक हुनु भनेको चाहिँ भोलि गएर, हिजो पनि भन्दै थिएँ, आज पनि तपाईँलाई भन्दैछु म, सिक्किम दार्जिलिङ एक हुनु भनेको भोलि गएर सिक्किममा बस्ने हाम्रो अति आदरणीय लिम्बू तामाङ समुदायले न्याय पाउनु हो, हाम्रो घुमेको नेपालीको अधिकार पाउनु हो। सोच्नुहोस्, आज दार्जिलिङमा रेभेन्यू कति छ त्यो विषयमा तपाईँले चिन्तन मनन गर्नुहोस्। आज दार्जिलिङको रेभेन्यूले चाहिँ सिक्किम चल्छ है, सिक्किम चल्छ। हामी आज कति बेला महिना मर्छ र भारत सरकारले पठाउँछ भनेर आश गरिरहनु पर्दैन। हाम्रै रेभेन्यूले हाम्रै सिक्किम दार्जिलिङ एउटा धेरै राम्रो विकसित राज्य भएर जानेछ। सोच्नुहोस् तपाईँहरूले, भोलि गएर भारत सरकारले सिक्किमको भूभाग दार्जिलिङ फर्काइदियो भने तपाईँ र हामी चाहिँ धेरै भाग्यमानी ठान्नुपर्छ। आज तपाईँ हामी चाहिँ कुवामा बसेर समुद्रको सपना नदेखौँ, हामी समुद्रमा पसेर तपाईँ र हामीले अनुभव गर्ने समय आएको छ। सिक्किमको स्थिति एकदम नाजुक छ। यदि सिक्किममा साँच्ची नै एउटा राम्रो तरिकाले सिस्टम र व्यवस्था 50 वर्षसम्म राम्रो भएको थियो भने, दार्जिलिङ र कालिम्पोङको जनतालाई अन्याय नभएको थियो भने, आज कालिम्पोङ र दार्जिलिङको जनताले दासत्वको जीवन नबिताउनु परेको थियो भने चाहिँ टिस्टा र रङ्गित पनि आज यसरी बौलाएर छटपटेर कुद्ने थिएन। सिक्किमको टिस्टा रङ्गितहरू आज किन छटपटेर कुद्दैछ तपाईँहरूले सोच्नु भएको छ? टिस्टा रङ्गित आज छटपटेर कुद्नु भनेको चाहिँ आज जसरी दार्जिलिङ र कालिम्पोङको जनताले आज दासत्वको जीवन बिताउनु परिरहेको छ नि, त्यही कारणले सिक्किममा भएको टिस्टा र रङ्गित आज छटपटेर आज कुदिरहेको छ। यो कुरा तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। भोलि गएर दार्जिलिङ र कालिम्पोङको जनताले न्याय पाएन भने नि आज त टिस्टा र रङ्गित छटपटिँदै मात्रै छ। यो कुरा याद राख्नुहोस्। सिक्किमको भूभाग कहाँसम्म पर्छ? 1975 भन्दा अगाडि कहाँसम्म पर्थ्यो? हो, त्यो बोर्डर चाहिँ टिस्टा रङ्गित कुद्ला है, याद राख्नुहोस्। सिक्किमे दुई चारजना दाजुभाइ दिदीबहिनीहरूले आज धेरै मान्छे खुसी छ त सिक्किम र दार्जिलिङ एकीकरण हुँदाखेरि धेरैभन्दा धेरै मान्छे खुसी छ। बेसी तपाईँहरूले ठग्नु भयो भने नि प्रकृतिले पनि ठग्छ, याद राख्नुहोस्। आज जसरी टिस्टा र रङ्गित छटपटेर आज कुद्दै, यही भन्न चाहन्छु, जुन 15 तारिकभन्दा अगाडि तपाईँहरूले 30% जनता रोडमा निकाल्नु सक्नु भएन भने म जुन 15 तारिकको दिन खरसाङको बजारमा 50औं स्थापना दिवस भव्यताको साथमा पालना हुँदैछ।
त्यस दिन म सिक्किम र दार्जिलिङ मर्जर म डिक्लेयर गर्नेछु, डिक्लेयर गर्नेछु।